मैले छोरा सोधेको थिएँ यो नि आछ भनेर मैले आमालाई भनेको।
हेलो गाइस, नमस्ते। यहाँ चाहिँ हामी अहिले पोखरा आइपुगेको छौँ।
अनि आमा चाहिँ गुटुक्क गरेर यहाँबाट कराएपछि रोल आँसु झरेर म एक्लै थिएँ त्यतिखेर।
अनि यहाँ चाहिँ काली फुपू हुनुहुन्छ। अनि सोनाम साइला भेट्दाखेरि चाहिँ उनीहरू प्रमोसन भएर हुनुहुन्छ।
म कस्तो भयो होला, यिनीहरू आज त मेरो आमा पनि आएको भए नि कस्तो, तर के जातले लाग्यो होला मेरो आमालाई।
आफ्नो फोटो युज गर्दाखेरि लाइक इमोसनल त भन्छ नि होइन।
यो नातिहरू हेरेर कति खुसी हुन्छ
उहाँको आमा मृत्यु भन्नुभएको 13 वर्ष भइसक्यो।
भएर रहेछ त नि। हामीसँग कन्ट्याक्ट नभइसकेपछि मृत्यु भएको रहेछ। मैले चाहिँ अब मैले सोचेँ कि आमासँगै होला भन्ने सोचेको थिएँ मैले। बितेको मलाई थाहा भएन,
यता आउनु।
बितेको मैले थाहा भएन। तर यस्तो लास्टमा भिडियोहरू मैले सुरुमा चाहिँ मैले टिकटकमा देखेको थिएँ। अनि यसको अनुहार चिनेको थियो। अनि यसबाट चिनेर म यस्तो भन्दै जाँदा यो बाबाले बाबाको नाम भनेको थियो। त्यहाँबाट म कस्तो के भयो के भयो, म आफूले आफ्नै ठाउँमा उभिन नि सकेन, थाहै भएन सर।
अनि एक दिन भात खानु भएन रे, भोलिपल्ट त रे अनि घिउ र भात खाएँ भनेर त्यहाँ भिडियो भाइरल भएको छ त।
त्यो भोलिपल्ट त फेरि एक महिनाको गाईको बच्चाभन्दा बढी उब्रिएको म, खुसीले पनि भनौँ है, दुःखीले पनि भनौँ।
भिडियो भाइरल भएको छ। एक दिन चाहिँ भात खाएन अरे,
अनुहार त काटाकुटुक मिल्दो रहेछ त यो कान्छोको त है।
भोलिपल्ट यसो अलिक खुसीमा खाना खाना भनेर नि घिउ र भात खायो, भिडियोमै भाइरल भयो।
यो पनि मिल्छ। यो सानोमा यसरी राम्रो थियो। मैले सबै फोटोहरू सँगालेर राखेको थियो, त्यही भएर अहिले यिनीहरूले पाएको बिचरा।
भिडियो कसो एक दिन त छटपटेर फोनै उठाउनु थियो, उठाउनै छोड्थ्यो
त्यो आमाको फोटो चाहिँ तपाईँले राख्नु भएको थियो नि,
हजुर हजुर।
होइन।
त्यो हामीले भिडियोमा लगाएको तपाईँले पठाइदिनु भयो।
आमाको बाउको यसको दिदीको त्यो सानो आमासँग बसेको यसको दिदी बितेको 7 वर्षमा त्यसको फोटो
5 महिनाको बच्चा हुँदाखेरि हराएको भेटेको यिनीहरू दुई
ए उसको उनीहरूको दिदी पनि बित्या
सबै मैले राखेको,
सँग अहिले देश भाइरल
हो?
बितेको 7 वर्षमा यसरी राम्रो छ।
सबै थाहा,
मैले फोटै राखेँ सबैको, मेरो माइली दिदीको सबैको फोटो छ
ए
देश भाइरल छ अहिले।
सर।
अँ
के गर्ने, यसो यसो सोच्दाखेरिमा तपाईँहरूले नि धेरै सहयोग गर्नुभयो।
हामी झापाबाट
कता गयो आमा
अहिले लमजुङ थियो।
आमा त खोइ कहाँ जानुभएको छ, कता हुनुहुन्छ हौ?
यता
नानी?
आमा यता छ, यता उहाँ पाल्नु हुने आमा यता यहाँ चाहिँ हुनुहुन्छ नि,
के अरे आमा, आमा
पाल्ने आमा चाहिँ यता छ।
यता हुनुहुन्छ ऊ शान्ति धिमाल उहाँ हो।
तपाईँले पनि यत्रो मेरो बच्चाहरू यत्रो यत्रो बनाइदिनु।
उहाँले बच्चादेखि ल्याउने पालेको बच्चा ऊ नै हो।
सर।
जिन्दगीमा हरेक हुँदो रहेछ क्या। 5 महिनाको बच्चा अब न बाउको जिल्ला थाहा छ, थर थाहा छ, आमाको पनि थाहा छैन।
अहिलेको जमानामा त अहिले त आमा पाउने भनेको महान आमा हो क्या।
अचानकले हामी मिडियाले उठाएर चाहिँ भेट्यौँ क्या, आमाले बोलाएर। आमाै हो यहाँ शान्ति धिमालले पालिराख्नु भएको थियो।
राम्ररी शान्त।
अब गुरुङ भयो यता, नागरिकता निकालिदिउँ होइन हिजो।
अब तपाईँहरू नानीहरू आइपुगे
अब यता धिमाल भयो, अब त यस्तै हो।
एकदमै राम्रो खुसी मान्नु,
के गर्ने आमा, हामी पनि दुःखी छौँ, हामी पनि ठुलो भयो।
दुखी मान्नु हुँदैन। अब जे भयो भइहाल्यो है। एकदमै सान्त्वना गर्नुपर्ने, खुसी मान्नुपर्ने, आफ्नो सन्तानलाई भेट्यो। अब
के खुसी हुने आमा, जन्मेर पनि यस्तो दुःख पाउने छ, आँखा चुम्ले गएको भने संसारै देख्नु पर्दैन होला। तर म बज्यो मेरो बाबुहरू देखेँ त्यहीमा खुसी छु। किन दुःखी लाग्यो भने मेरो आमा मर्ने बेला यो बच्चाहरूको नाम म आमाको प्राण जाने बेला म मात्रै थियो घरमा। दाईहरू सबै आफ्नो आफ्नो धन्दामा गएको थियो। भाउजूले चाहिँ ल नन्दा आयो भनेर खुसीले चाहिँ चुलो छोडिदिनु हुन्थ्यो। म चाहिँ भात पकाउँदै आमासँग गफ गर्दै आमा चाहिँ आँखै हेर्थेन। यो कान्छाहरू के गर्यो होला मेरो छोराहरू भन्दै यिनीहरू चुङ्गी गुच्चाहरू खेल्दाखेरि यत्रो सिल्भरको बर्गोमा हालेर राख्ने। मैले के गरेको आमा भने भोलि पर्सि आउँछ भनेर यो खेल्ने कुराहरू पुरै सँगालेर बर्गोमा राखिदिन्थ्यो मेरो आमाले। यो खेल्ने कुराहरू नदेखि नदेखि मेरो आमा यहाँनिर स्वर्गीय जानुभयो। मेरो बाबुहरू यत्रो भएर आउनुभयो। म धेरै धेरै खुसी छु, खुसी पनि दुःखी पनि छु।
दुखी चाहिँ किन हुनुहुन्छ?
दुःखी किन हुनुहुन्छ भने मलाई यत्रो यत्रो बच्चाहरू हुर्केको मेरो छोराछोरीले भन्दा यो बच्चाहरूले होस् भोलि चाहिँ म मर्ने प्युरी दिने यही छोराछोरी हुन्छ भनेर मैले स्वागत गर्ने मेरो बच्चाहरूले हो भोलिपर्सि म मरेपछि यिनीहरू मेरो फुपू मऱ्यो भनेर मेरो प्युरी दिने गुरुङको जात प्युरी दिन्छ त्यही होला भनेर मैले एकदम आशासँग गरेर यही दुईवटा बच्चालाई मलाई एकदमै बाबु हेर्दा यस्तो हालत भइसक्यो ठुलो छोरा, अनि यो यिनीहरू कहाँ गयो होला, कसरी निस्क्यो, सानो बच्चा सानै छ भने त्यसको लागि मलाई धेरै सोचिरहेको थियो कहिले होला भनेर सोच्थ्यो। अहिले यत्रो होला भनेर मलाई एकदम सपना भइसकेको छ। सपनामा हामी बज्यो भने बज्यो भने त देख्न पाउँदो रहेछ भनेर अहिले 13-14 वर्षपछि मेरो बच्चाहरू यसरी भेट्यो भने, तर त्यसरी नै मेरो आमा पनि भइदियो नि कस्तो खुसी हुन्छ भने मेरो आमालाई हेर्दा पनि देख्दैन, बोलाएर पनि सुन्दैन। यो बच्चाहरू भेट्न लट्ठी टेक्दै आयो भने मेरो बाबु भन्यो भने हुन्थ्यो। मलाई नरोन कहिले तिमी त कति रुन्छौ भन्थ्यो, अहिले त्यो पनि भनेन मेरो आमाले। यत्रो यत्रो बच्चाहरू भएर आउँदा कति खुसी हुन्थ्यो होला नि। मैले यो बच्चाहरूको लागि मैले काठमाडौँ अस्पतालमा पुऱ्याएन कि उहाँ यसको दाइले सारा अस्पतालमा पुऱ्याएन, बेचाराको अस्पताल पुऱ्याइ मेरो टुरो यत्रो यत्रो बच्चाहरू छोडेर आमालाई बिसन्तालाई कहीँले त छुच्चो छ, यसले मार्छन् काट्छन् भनेर मेरो आमा रुँदै मेरो छोराछोरीसँग बस्दाखेरि मैले यो बच्चा दाईहरू लिएर हिँड्दै यो बाबुहरू लिएर म काठमाडौँ ओर्रा दोहोरा म कसैले नै पत्याउँदैन सर।
ल ल सान्त्वना दिनुहोस्।
म दुःखी भएर नि, तर मेरो बहिनीले ऋण खत्यो भने मैले यो बच्चाहरूलाई उपचार खर्च मैले पुऱ्याउँथेँ क्या, पुऱ्याउँथेँ पनि फेरि भएन भनेर फेरि उसलाई पनि पुऱ्याएँ कि के अरे दाइले पनि अस्पतालै पुऱ्याउँदाखेरि मैले तँलाई पुलिस ल्याउँछु, मलाई पैसा तिर्न नसकेन भने मलाई पुलिस ल्याउँछु भने त्यतिसम्म धम्की पनि छोड्यो। मैले ल्याउनुहोस् भन्यो, तर ल्याउनुहोस् भन्दाखेरि पनि तिनीहरूले पुलिस ल्याएन कि। मलाई यतिसम्म दुःखी छु नि मैले आफ्नो आफ्नो भन्नको लागि क्या मेरो प्राण फालेर मैले यिनीहरूको लागि यतिसम्म गरेको नि। माया भनेको कस्तो हुन्छ नि दिदी,
गर्नुपर्छ नि आफ्नो बोडाहरू।
गरेको नि। अहिले तपाईँले हामीले आफ्नै बच्चालाई त मैले बोर्डिङमा पढाउन सकेन भने तपाईँले बोर्डिङ पढाउ मेरो तपाईँहरूसँग आएर मेरो छोरीले नागरिकता बिलाउँछु भनेर कत्रो आश्वासन थियो। मलाई अलिक समस्या परेर नगएको, मेरो छोरीले नागरिकतै दिएको छैन।
नागरिकता पाइसक्नुभयो?
पाइसक्यो।
मेरो छोरी।